क्रान्तिको अर्थ व्यवस्था परिवर्तन मात्रै होइन। चलन चल्तीको भाषामा क्रान्तिले व्यवस्था पनि परिवर्तन गर्छ, अवस्था पनि परिवर्तन गर्छ। अहिले तीन तीनवटा ठुला ठुला परिवर्तन पश्चात पनि नेपाली जनतामा एक खालको गुनासो छ, व्यवस्था त ठुला ठुला परिवर्तन भए तर अझै अवस्था हाम्रो परिवर्तन हुन सकेन, हाम्रो जीवनमा खोजे जस्तो परिवर्तन आउन सकेन भन्ने गुनासो पनि छ। त्यो एक हदसम्म सत्य हो जस्तो मलाई लाग्छ। अवस्था परिवर्तनै नभएको भन्ने होइन, यसबिचमा हामीले थुप्रै प्रगति पनि गरेका छौँ, तर क्रान्ति जहाँ पुग्नु पर्थ्यो अथवा क्रान्तिमा सहभागी भएका जनताहरूका जे अपेक्षाहरू हुन् ती कुराहरू कतै न कतै चुकिरहेका जस्ता पनि देखिन्छन्। त्यसमा परिवर्तनका शक्तिहरूले हर बखत आफैलाई पनि नियालिरहने र आफ्ना काम क्रियाकलापहरूलाई जनताको जीवनसँग जोड्दै, विकास निर्माणसँग जोड्दै क्रान्तिले साँचो अर्थमा परिवर्तन ल्याएको अनुभूति हुने गरी क्रान्तिको लाभ, क्रान्तिको डिभिडेन्ड जनताले पाउने त्यो कुराको सुनिश्चितता गर्ने गरी हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्षमताहरूलाई, हाम्रो डेलिभरी कपासिटीलाई चाहिँ त्यस रूपले अगाडि बढाउन जरुरी हुन्छ। 7 सालदेखि नै हाम्रा केही अभिभाराहरू, क्रान्तिका अभिभाराहरू अझै पनि अधुरै रहेको म देख्छु। त्यसलाई छिटो छिटो विकास निर्माण मार्फत, छिटो छिटो सामाजिक आर्थिक रूपान्तरण मार्फत, छिटो छिटो जनमुखी कार्यक्रमहरू ल्याएर अहिले पनि 20% नागरिकहरू गरिबीको रेखामुनि छन्, विडम्बनाको कुरा हो। उहाँहरूलाई गरिबीको रेखाबाट बाहिर उठाएर यति साधन स्रोत सम्पन्न देश छ, यहाँका नागरिकहरूलाई एउटा क्वालिटी लाइफ एस्योर्ड गर्ने गरी हामीले हाम्रो राजनीतिलाई त्यो दिशातिर लैजानुपर्छ। रामप्रसाद राईलाई सम्झिरहेको बेला उहाँहरूले खोजेको केवल राणा शासन फाल्ने कुरा मात्रै थिएन, जनताको जीवनमा उज्यालो ल्याउने, जनताको अनुहारमा उज्यालो ल्याउने कुरा पनि थियो। त्यो कुरासँग हामीले हाम्रो राजनीतिलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ।